बुढा आए फुलेली चलाए मट्याङ्ग्राको सत्यानाश, ठुला आए देश जलाए सम्पत्तिको सत्यानाश, बुढाबुढी आए देश चलाए ज्ञानजी कति खतरनाक। कस्तो छ साथीहरू मेरो गीत? बाथरुम सिङ्गर पर्यो, बाथरुम सिङ्गर। बाथरुममा बसेर ओ ओ ओ ओ भनेर गाउने बानी, कलाकार पनि होइन। बाथरुम सिङ्गरको भोइसलाई यसो हेरिदिनु है साथीहरू। के गर्नु, देशको अवस्था यस्तै छ। अब रुनु पनि भएन, हाँस्नु पनि सकिया छैन, रुन पनि सकिया छैन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ भन्ने गीत थियो पुरानो। अब अहिले त गीत पनि आ आ वा ओ वा नभनिकन चल्दो रहेन रहेछ। त्यही भएर अब के अनि यसो बालेन शाह पनि अब हाम्रा काठमाडौँका मेयरमा बालेन शाहको पुरा ऱ्याप गीतमा हुन्छ नि, अब हरेक चिज ऱ्याप गीत, अब स्टार्टर पनि ऱ्याप तरिकाको भएको भएर यसो मलाई पनि ऱ्याप हानिदिउँ जस्तो लाग्यो। त्यही भएर ऱ्याप हानिदिएको, माइन्ड नगर्नु होला साथीहरू। हजुरहरूले मलाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, खुसी लाग्छ। हजुरहरूको माया साथ सपोर्ट पाऊँ। अब हुन त मैले के नै गर्न सक्छु र, यसो युट्युब चाहिँ हेरो, यसो अब भिडियोमा कति लाइक आयो, कति कमेन्ट आयो भनेर हेर्ने भन्दा सिवाय केही पनि छैन। अब कैयौँले यसो सब्सक्राइब गरे जस्तो गर्नुहुन्छ, त्यस पछाडि सब्सक्राइब पनि ब्याक लिएर जानुहुन्छ। ठिकै छ, के गर्नु अब, यत्रा देशका सम्पत्ति त देशका धरोहर त जलेर गएका छन्। अब मेरो यो सब्सक्राइब कहाँ ब्याक गयो, तपाईँहरूले लाइक गरिदिनु भएन, मेरो भिडियो हेरिदिनु भएन भनेर मैले अब चिन्ता गरेर पनि के हुनेछ। अब हाम्रो देश यत्रो भीषण परिस्थितिमा चिन्तै चिन्तामा बसिया छ र त अब यसो पत्रकार सम्मेलन गरेर हत्तेरिका म हुँ लिडर, मै हुँ, मैले गरेको भनेर अगाडि सरेका छन् हाम्रा अब युवा दाजुभाइहरू, युवा जनशक्तिहरू। अब ठिकै छ, अब देश कता जाँदैछ त्यो त हामी मुला साधारण जनतालाई थाहा छैन, तैपनि जता गए पनि देश नेपाल हो भन्ने चाहिँ रहोस्, त्यति मात्रै हो। अब जन्मियो नेपाली भनेर अब मर्ने बेलामा कुन देशमा कुन देशमा भनेर मर्नु नपरोस्, अब त्यति मात्रै आशा राखेको छु। अब त्योभन्दा बेसी आशा राख्ने त स्थिति नै छैन होइन। अब यो 20 वर्ष पछाडि धकेलिसकेको देशमा अब आफू चाहिँ बुढी भइसक्यो, अब 70 वर्ष जतिको भइयो भने त महाकसम यार म पनि यसो प्रधानमन्त्री हानिन्छ कि भन्ने आशमा पो छु त। अब हुन त अब 70 वर्ष पुग्न नि 35 वर्ष जति बाँकी छ। त्यो 35 वर्षमा 70 वर्ष पुगिन्छ। त्यस पछाडिका अब युवाहरू देशमा रहन्छन् कि रहन्न भन्ने हो। यस्तो हो ज्यानजी युवा ज्यानजी युवा भनेर यसो झ्याप्प पारेर भए खान पाइन्छ कि क्या हो प्रधानमन्त्री भन्ने अझै पनि आशमा छु है। म मात्रै आशमा छु कि तपाईँहरू पनि आशमा हुनुहुन्छ? आश चाहिँ नटुटाउँ है। अब देश त जहाँबाट जसो गरेर भए पनि चल्ने त बुढाले नै रहेछ, बुढाबुढीले नै रहेछ। अब युवाहरूले त देश हाँक्नु पर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो, तर कुरो त्यही हो। अब अन्यलमा छ जिन्दगी, राजनीतिक कुरा हो, हामी खासै बुझ्दैनौँ। राजनीतिविज्ञ पनि होइनौँ, वकिल पनि होइनौँ, कानुनविद पनि होइनौँ। अब हामीलाई खासै त्यस्तो अब राजनीतिमा पुरै अगाडि पछाडि झोला बोकेर हिँडेका पनि छैनौँ होइन। हामी झोले नि होइन, भरौटे पनि होइन, केही पनि होइन। हामी सर्वसाधारण यसो दिनभरि भारी बोकेर होइन, बिहान बेलुका यसो गुन्द्रुकको भात टन्न खाएर डकार आएर घाप्लाक्क सुत्ने मान्छे पनि होइन। त्यो भएको कारणले गर्दाखेरि यो राजनीति विषयमा धेरै चासो लिने, चर्चा गर्ने गरियो भने उही झोले रहेछ कि क्या हो, यो मलाई पनि यो झोलेहरूको चाहिँ काम छैन भनेर भन्छन्। अब त्यो कता हो भाटभटेनीतिर हाम्रा भाइ बहिनीहरूले कता चाउचाउ चाउचाउ यतार उतार के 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 यसो मिठो मसिनो लाएर लैलैमा लागेर बच्चा बच्चीहरूले अब बुढाबुढी ठिटाठिटी जवान सवान अब लुट्न पाए लुट कान्छा हाम्रै देशमा हो छुट भने जस्तै गरेर झ्यापझुप बोकेर हिँडेका छन्। अब बिचरा कसैको सम्पत्ति हो, कति अब दुःख गरेको सम्पत्ति हो, त्यो चाहिँ यसो फिर्ता दिने भइदिउँ। अब खानेले खाइसक्नुभयो होला, त्यही पनि अब के गर्न सकिन्छ र। त्यही पनि अब यसो पुलिस प्रशासनले झ्यापझ्यापी समाउँदैछ अरे भन्ने कुराहरू समाचारमा सुनिन्छ होइन। अब त्यस्तो आपद विपदको घडीमा अब त्यतिसम्म चाहिँ जानु हुँदैन थियो। के गर्ने अब बुढा केटाकेटी अब संसारै गरेर लागि परेको थियो। अब उसलाई लोभै त हो होइन। अब कत्रा कत्रा यहाँ सत्ताका लोभ रहेछन्, यहाँ कत्रा कत्रा षड्यन्त्र रहेछन्, कत्रा कत्रा के के रहेछन्, कत्रा कत्रा के के हुँदा रहेछन्। अब त्यो त ठिकै छ। अब बिचरा अब हुन त हाम्रो देशमा कानुन लाग्ने भनेको चाहिँ एउटा चाउचाउ चोर्नेलाई, एउटा बिस्कुट चोर्नेलाई, अब त्यस्तो त्यस्तोलाई पनि लाग्ने हो। अब यत्रो यत्रो पुरा एकदम होइन राजमहल बनाएर महँगा महँगा गाडीमा आलिसान बङ्गलामा टक्कसँगले पुरा एकदम जुत्ता पनि टलक टलक रे, अगाडि पछाडि पुरा आर्मी पुलिस सेक्युरिटी गार्ड लगाएर गर्नेहरूलाई त खासै कानुन पनि सायद बनिएको पनि छैन होला। अब त्यो प्रावधान पनि हुँदैन नि। अब भन्दाखेरि एकदम नमिठो क्या हुन्छ नि, एकदम एकदम नराम्रो शब्द के। म चाहिँ कहिलेकाहीँ यसो भन्ने गर्छु क्या, मतलब हुन्छ नि आफ्नो परिकल्पना गर्ने गर्छु, रन्डीलाई कानुन लाग्ने देश नेतालाई कहाँ लाग्छ र भन्ने मतलब हुन्छ नि मनोभाव हुन्छ होइन। तर कस्तो भने अपशब्द भयो, यसको लागि माफी चाहन्छु। अपशब्द गर्न मैले खासमा भने चाहेको चाहिँ होइन, तर कस्तो भने परिस्थितिले पनि अब त्यस्तै त्यस्तै देख्दै आइयो, भोग्दै आइयो, अब त्यो बुझ्दै आइयो। त्यो कारणले गर्दाखेरि अब ठुला बडा धनादय यहाँ पैसावाला टक्कसँगले सुटबुट लगाएका चट्टसँगले होइन ठक ठक हिँडेकाहरूलाई त अब यो कस्तो भने कानुनले पनि ए सलाम स्याब भन्छ होइन। एउटा भुरो एउटा मुला गरिब च्याती स्यातीको लुगासुगा लाएर यसो बाटोमा एक गिलास टक हानेर हिँड्यो भने अब त्यसलाई चाहिँ ल ल यसलाई थुन्नुपर्छ, यसलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई चाहिँ कानुन लाग्छ अब भन्ने जस्तो कुराहरू पनि अब देखिराखेको हो नि त। त्यो कारणले गर्दाखेरि अब मैले अब शब्द साह्रो प्रयोग गरेँ, त्यसको लागि माफी चाहन्छु। अब हामी त्यति ठुलो राजनीतितिर त देखेका होइनौँ, तर एउटा के भने आफूले भोगेको अनुभव हुन्छ नि, आफूले बुझेको आफूले देखेको जुन अब छर्लङ्ग छ नि। अब पहिला पहिला भएको भए पो ए पुरा के अरे ऊहो बोल्न पाइँदैन, अब हाम्रो अधिकार चाहिँ दबाइन्छ भन्थे। राजाका पालामा नि हाम्रो बाबुआमा गरेर मुखमा चाबी लगाएको थिएनन् होला, बोलेरै आएका थिए होला। अब हामीले त अब त्यो कुरा त्यति धेरै बुझेका पनि छैन, हामी केटकेटी मुलाले के बुझ्ने। अहिले अब उही केटकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो बिचरा हाम्रा नानी बाबुले चाहिँ एउटा एउटा हुन्छ नि जोस जाँगर रौसको, ए जाउँ न त आन्दोलनमा, ए के हुन्छ र यार, हामी त पुरा एकदम कर उफ्रिनुपर्छ भनेर रमाइलोको लागि गएका ताकी ताकी गोली चाहिँ हान्ने जुन यो नीति नियम सायद अब कसले के गर्यो, यो कसको सुनियोजित ढङ्गले अब कता कता के के भयो, अब त्यो कता कता को को के के छन्, अब हामी एबिसी हामीलाई केही पनि थाहा पनि छैन। अब यसो पत्रकारहरूले पुरा एकदम पुरै एकदम यसो न्युज स्युज रिपोर्टर यसो उ गरिराखेको हुँदा उहाँहरू त बुद्धिमान हुनुहुन्छ, विद्वान हुनुहुन्छ। हुन त अब यसो विद्वान भन्दा पनि कसरी के विद्वान भन्ने होइन, जोस जाँगर अब हुन्छ नि अनेक किसिमका चाहिँ ए अगुवा फैलाउने, अब त्यस्तो किसिमका प्रविधिले गर्दा पनि अलिकति हाम्रो यो सोसियल मिडिया यो मतलब हुन्छ नि अहिलेको उहरू अलिकति खराब उसमा पनि गइरहेछ। हामीले अब सिक्ने पनि के सिक्ने, भावी पुस्तालाई पनि के सिकाउने जस्तो एक किसिमको हुन्छ नि। पत्रकारहरूले पनि अलिकति अब कहिले के बोलिदिने, कहिले के बोलिदिने, कहिले उता पनि ठिक्क उता पनि ठिक्क भनेर बोलिदिरहेको हुन्छन्। अब जो ठुलो अब हजुर जदौ जदौ भन्थे अरे पहिला पहिला, अहिले पनि त्यस्तै त्यस्तै नै छ होइन। अब के गर्ने, कतिपय कुराहरू बोल्न नमिल्ने कुराहरू हुन्छन्। अब हामी सर्वसाधारणले बोलेर पनि साध्य पनि छैन र हामीले चुप बसेकै राम्रो मानिन्छ। भोलि अब तैँले किन बोलिस् भनेर झ्याप्प केही भयो भने त म एउटा हो, अब यसो गरिखानुपर्छ होइन। घरमा छोरछोरी छन्, छोरछोरीलाई बिहान बेलुका माम खुवाउनुपर्छ, स्कुलमा चाहिँ पैसो तिर्नपर्छ क्या। अब शिक्षा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हाम्रो देशमा कुनै किसिमको छुट छैन क्या। अब हुन त मान्छेले भन्छन् ए छुट छ, यो छ, ए यसको पैसा तिर त्यसको पैसा तिर, उस्ता उस्तै हो कि बराबरै हो त्यो भन्ने मात्रै हो। सहुलियत छ, ए हाम्रो देश स्वतन्त्र छ, हाम्रो देश चाहिँ स्वतन्त्र हो भन्ने एउटा मुखमा मात्रै लागु भएको, वास्तवमा भन्ने चाहिँ छैन। अब सबैले नै यही अनुभव गर्नुभएको होला, मैले मात्रै होइन, सबैजनाले गर्नुभयो। अब बोल्न सक्नेले बोल्छन्, बोल्न नसक्ने चुप लाग्छन्, सुन्छन्, बस्छन्, हेर्छन्, तमासा हेर्ने हो क्या। अब के गर्ने, अब तमासै त हो जिन्दगी भने जस्तो, अब मरेर के लानु छ र होइन। यस्तै हो साथी हो, जिन्दगी चल्या, चल्न त चल्या, कसरी चल्या पिरै पिरले त्यस्तै।
गाह्रो छ मलाई, एकदम गाह्रो।